अगाडि बढ्यो र यो पहिलो चरणको चाहिँ ढलाईको काम सकिन लागेको छ। अब
एकदम सबभन्दा पहिला त हेल्थलाई चाहिँ एकदम ठिक लाग्यो।
हजुर हजुर, ल दोस्त महानुभावहरू, हाम्रो युवा अभियन्ता सत्य घले पनि यसरी सिमेन्ट बोक्दै हुनुहुन्छ।
यो चाहिँ हर्क साम्पाङको मात्रै हो है भन्ने बुझेका छन्। फेरि हर्क साम्पाङले मेरो भनेकै छैनन्, यो त जनताले गरेको भनेका छन्। अनि नियम बनाउने उनीहरू हिजो अनि मेयर कोसै नराखेको भएदेखि लन्टै साफ हुन्थ्यो नि त होइन।
आफूले हो त
आफूले पाएको पाउँदा चाहिँ नियम बनाउने, त्यो नियमलाई सही तरिकाले चाहिँ अरूले चलायो भने चाहिँ त्यो चाहिँ विनियम हुने।
बनाउने र त्यो चलाउने। हो
जनताले त एक एक
ओहो, ल हौ, ल यो कुराकानी गर्दा गर्दै
यसलाई सेफ्टी सेफ्टी टु सेफ्टी।
माथिबाट ढलाइ ढलाइ।
ढलाई हो, ओहो, ल
अब कति बज्यो? भर्खरै एक त बज्यो होला।
साँढेको
आँखाले देखिन्छ दिएको देख्यो नि, छाम प्लानिङ त त्यही हो नि, युद्ध स्तर हुन्छ नि त, छाम छाम छुम मात्रै रात पनि सक्नु प्लानिङमा छ।
आजै पुरै सकिन्छ क्या? ल ल अहिले
हेर्नु छैन मैले, कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद।
ल, मेयरज्यूले त एकदम ऊर्जा दिँदै हुनुहुन्छ आफ्नो गीतको अथवा आफ्नो भनाइहरूलाई पनि त्यहाँ माइकबाट भनेर एकदमै धमाधम आजको श्रमदान यस्तो बृहत भयो। वास्तवमा यहाँ हेर्नुहोस् त, हाम्रो काम आज कति छिटो यतिको ड्रेन या ढलाई, पिसिसी ढलाई भइसकेको छ। हाम्रो दाई भीम राई दाई हाम्रो उता युएसएबाट आउनु भएको रहेछ होइन दाई? कस्तो खुसी लाग्यो दाजु, नमस्ते।
नमस्ते, धन्यवाद।
अनि युएसएबाट आएर पनि विभिन्न श्रमदानमा सहभागी भइसक्नुभयो,
हजुर हजुर,
खानेपानीमा पनि जानुभयो पाइप बोक्न तान्न?
पाइप बोक्नु अन्तिमचोटि मौका मिल्यो।
हजुर,
अनि त्यहाँदेखि पानी उद्घाटनमा पनि पुगेँ। अनि यो चाहिँ तेस्रोचोटि हो।
ए हजुर,
अनि यो आउने त मन छ, यता बोलाउँछ उता बोलाउँछ, यहाँनिर टाइमै पाएको छैन। अनि एकदम मिस गरिरहेछु।
हजुर, यहाँ चाहिँ हिजो र आज?
होइन, हिजो पनि आउनु पाइनँ, हिजो पनि अलिक अर्कै काम थियो कि, त्यसले गर्दा हिजो पनि आउनु सकिनँ।
ए हजुर हजुर
अनि आउँछु टाइम पाएको बेला।
हजुर, कस्तो लाग्यो आज श्रमदानमा यहाँ सहभागी हुँदा दाइ?
यो त एकदम सबभन्दा पहिला त हेल्थलाई चाहिँ एकदम ठिक लाग्यो।
हजुर हजुर
अर्को कुरो सम्पूर्ण भनौँ न, अब साथीभाइ भनौँ न, इष्टमित्र चिनजान हुने मौका चाहिँ एकदम राम्रो हुँदो रहेछ।
हजुर हजुर हजुर,
त्यो मलाई एकदम खुसी लाग्यो। अनि अर्को खास कुरो मेन भन्ने हो भने चाहिँ अब भेटघाट अनि एक्सर्साइज भनौँ न, आफ्नो स्वास्थ्यको लागि साथसाथै देश विकास पनि भनौँ न, यत्रो काम भइसक्यो अहिले, त्यसरी चाहिँ विकास पनि हुँदो रहेछ।
हजुर, हेर्दा हेर्दै ढलाइ हुने भयो, सकिने भयो आज।
अब हेर्नुहोस् न, यी हेर्दा हेर्दै अब अघि खन्दै थियौँ, अब माथिदेखि त अब सोलिङ हुँदै थियो, अहिले ढलाइमा आधा उधी त भइसक्नु लाग्यो।
हजुर हजुर,
हजुर
फेसबुकमा चाहिँ तपाईँ नेपाली जेठा हुनुहुन्छ।
हजुर हजुर, नाम हजुर नाम।
हजुर, पहिले सहयोगहरू पनि गर्नुभएको थियो होइन हजुरले?
मैले खासै धेर त होइन, कोका भाग वानमा पनि गरेको छु, भाग दुईमा पनि गरेको छु, अनि खानाको लागि पनि हल्का फुल्का गरेको छु।
हजुर हजुर
हाम्रो सुबना नै हुनुहुन्छ।
हजुर हजुर, उहाँले भन्दै हुनुहुन्छ खानामा पठा।
हजुर हजुर। अनि माथि
हजुर
एसडिबी रोज गार्डनमा पनि अलिकति गरेको छु होइन।
हजुर
अझै पनि छ मन त, तर अब के गर्नु, आफ्नो बाध्यता र समस्याले गर्दा अझै पनि भविष्यमा सम्झिरहेछु।
हजुर
अझै पनि कल्पना त आउँछ, आँट त आउँछ, तर के गर्नु, आँट के अरे मन ठुलो बनाएर मात्रै भएन, भित्र पनि हुनु पर्यो।
हजुर, हस्।
अमेरिकामा बसेर यहाँको अभियान हेरिरहँदाखेरि यो अभियानमा त जोडिनु भएको थिएन, रूपमा त कस्तो अनुभूति हुन्छ दाजु?
हजुर, यो यस्तो त यो पहिला पहिलाको हाम्रो धरानमा यस्तो भनौँ न भएको भए भनौँ न अहिले त धरान कहाँ पुग्थ्यो होला। हाम्रो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरानमा अलग्गै किसिमको भनौँ न विकासहरू भइरहेछ यो श्रमदानबाट। यो हेर्दा चाहिँ एकदम खुसी लाग्छ। अनि त्यहाँदेखि अहिले आफै आएर चाहिँ भनौँ न भौतिक रूपमा चाहिँ काम गर्नु पाउँदा त अत्यन्तै खुसी छु।
है दाजु, यो अभियानमा आज जोडिनु पाउनुभयो होइन, त्यो अनुभव सुनिहाल्नुभयो।
हजुर हजुर हजुर
धरानका अभियानकर्मीहरू कसरी काम गर्नुहुँदैछ नि प्रश्न देख्नुभयो नि दाजु।
हजुर। यहाँनिर यति साह्रो खट्नु हुँदो रहेछ कि अब म त खासै भनौँ न अब काम गर्ने बानी नभएर पनि काम त मैले गर्नु त गरेँ भनौँ न, तर यहाँ दुईजना बहिनीहरू चाहिँ मैले मसँगै काम गरेको अहिले पनि स्टिल भनौँ न कति बजीदेखि गरेको गरेको हुनुहुन्छ। म उहाँहरूको जाँगर दिएको उहाँहरू मात्रै होइन अरू पनि छ। म मेरो छेउमा बसेर चाहिँ मेरो उदाहरण मैले बताउँदैछु। यति धेर गर्नु हुँदैछ कि भन्नु अहिले पनि स्टिल भनौँ न गरेको गरेको हुनुहुन्छ। अनि भनेपछि चाहिँ यति जाँगर आउँदो रहेछ कि भनौँ न यो काम गर्नु थालेपछि अहिले म पनि भनौँ न अब रेगुलर आउनु पाएको भए म पनि त्यस्तै मेरोमा पनि आउँथ्यो होला, एनर्जी आउँथ्यो होला।
एनर्जी होइन दाइ?
तर के गर्नु अब मेरो त एनर्जी भुँडीमा मात्रै भएको सबै भुँडीतिर जाँदो रहेछ, हाततिर नआउँदो रहेछ।
हजुर।
हजुर,
एकदम धेरै धेरै धन्यवाद दाजु।
हस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, हाम्रो युवा अभियन्ता सत्य घले पनि यसरी सिमेन्ट बोक्दै हुनुहुन्छ आजको श्रमदानमा। निरन्तर उहाँ खटिराख्नु भएको छ। युवा श्रमदाता सत्य घले सिमेन्टको बोरा, मारुति सिमेन्ट छ त्यहाँ। ल हेर्नुहोस्, ल हाम्रो समीरजी पनि स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीरजी, यता हाम्रो दिल्ली भाइ, यता हाम्रो
सबै अब ध्यानकृत।
भाइ शङ्करमान गुरु। ल ल मेयरज्यूले यता जो जो होइन यहाँ हेरिराख्नु भएको छ अलि युवा उमेरकाहरूलाई सबलाई लिएर लु यहाँ चाहिँ आउनु पर्यो भन्दै हुनुहुन्छ।
सबैको गर्ने हो,
हजुर, कस्तो लागिरहेछ बा,
उसको मात्रै होइन,
कस्तो लागिरहेछ?
राम्रो छ अन्त,
हजुर,
एकदम राम्रो छ। यसरी त गर्नुपर्छ त।
ए
माथि देख्नु भएको छ
हजुर,
अहिले चिरुवा सुनेको
ए त्यो श्रम पार्क, हजुर,
पहिले हाम्रो बाटो थियो, अहिले कस्तो रङढङ बनायो,
त्यहाँ जानुभयो अस्ति तपाईँ?
अहिले किन गएन?
हजुर, हो,
हाम्रो बाटो हो त्यो उहिले।
पहिले हिँड्नुभएको, अहिले कस्तो बनेछ त?
अहिले राम्रो बनायो नि। अहिले आज पछि ठुलो बाटो आयो, भेटघाट
ल,
तपाईँहरूले यो हेराएर भएर देखाउने ल त्यो छेउमा जानु नि।
हजुर, ल ल हाम्रो बाजे त्यहाँ बसेर हेरिराख्नु भएको थियो र उहिले हामी चिउरीबासको बाटो हिँडेको त्यो कस्तो बनाएछ भनेर भन्दै हुन्छ, उहाँ पुगेर हेरिसक्नु भएको रहेछ। र हेर्नुहोस् त, यो अहिले ढलाई सकिन आँट्यो, यो माथिको चाहिँ यो माथिल्लो ढलाई हेर्दा हेर्दै ढलाई सकिने भयो। अब दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ अहिले यो ढलाईको काम निकै नै अगाडि बढ्यो र यो पहिलो चरणको चाहिँ ढलाईको काम सकिन लागेको छ, अब धेर छैन। यसरी श्रमदाताहरू जुटेर धमाधम काम भइरहेको छ। ल यहाँनिर यता मसला तयारी भइरहेको छ। हाम्रो यहाँ शङ्करमान भाइ निरन्तर यहाँ बसेर त्यो क्वालिटीको लागि भनौँ न कति के मात्रा मिलाउने भन्ने हुन्छ, त्यो मात्रा मिलाउनको लागि त्यहाँ हेरिराख्नु भएको छ शङ्करमान गुरु। यता मेयरज्यू सँगसँगै श्रमदाताहरू, यता डोजरले पनि काम धमाधम गरिरहेको स्थिति हामी देखिरहेका छौँ। खन्नुपर्ने ठाउँमा डोजरले खनि नै रहेको छ। यहाँ चाहिँ यो जुन खानेपानीको यो भल्भ छ, यो भल्भलाई जोगाउने गरी काम हुँदैछ। इन्जिनियर हाम्रो सर पनि यहीँ हुनुहुन्छ, उहाँले आवश्यक मात्रामा निर्देशनहरू रेखदेखहरू गरि नै राख्नु भएको छ। हामी यहाँ देख्छौँ यहाँ गेट भल्भ जुन छ नि होइन खानेपानीको, यसलाई जोगाउने गरी काम हुँदैछ दर्शक महानुभावहरू। यही कारणले गर्दाखेरि डोजरले यहाँनिर चाहिँ काम नभएको हिजो, किनभने यहाँ थुप्रै यस्ता पाइपहरू छन् जसलाई हातैले जोगाउनु पर्नेछ, हातैले गरेर गर्नुपर्नेछ। यहाँ रुखको जराहरू पनि रहेछ। अब यो जरालाई पनि के गर्ने भनेर थप केही कुरा पक्कै पनि हुन्छ दर्शक महानुभावहरू। यहाँ श्रमदान चलिरहँदाखेरि हाम्रो दाई रामप्रसाद राई दाई पनि आउनु भएको छ। दाजु नमस्कार।
नमस्कार नमस्कार।
दाजु, यो आज श्रमदान, अब महाश्रमदान भनौँ न होइन, सहर छिरेको दोस्रो पटक यो एउटा ठुलो यस्तै काम भएको थियो हाम्रो के अरे पर ऐश्वर्य मार्ग, त्यो पछाडिको अहिले यहाँ ड्रेन बन्ने काम धमाधम भइरहेको छ। आजै सकेला जस्तो छ त दाइ?
यो र त श्रमदानमै शक्ति हुन्छ भनेको कारण चाहिँ किनभने यहाँ त सयौँको दुईटा हातले गर्दा हजारौँ हात हुने भयो होइन।
हजुर हजुर हजुर।
अनि हजारौँ हातले काम गर्दा त अभियसली छिटो हुने भयो। मान्छेले चाहिँ भन्छ अब हिजोकै
घटना।
वडा अध्यक्ष हाम्रो विवेक भाइको कुरो सुन्ने भने अहिलेको 21औँ शताब्दीको अहिलेको प्राविधिक युगमा डोजर लाउनु नि भन्ने, डोजरले छिटो हुन्थ्यो भन्ने भनाइप्रति नै अङ्कित गर्दै भन्ने हो भने चाहिँ मेसिनले त छिटो हुन्छ नि सम्भवतः होइन, तर मेसिनले गर्दा हुने त्यसको फेरि क्षति पनि छ क्या, त्यसको फेरि त्यसको नेगेटिभ इफेक्टहरू भने चाहिँ त्यसको नकारात्मक पक्ष भनेको चाहिँ अब डोजरले ड्याङ्की ड्याङ खन्ने भने यत्रो यो ट्रङ्क लाइनहरू छ क्या, यो मेन ट्रङ्क लाइन हो।
हजुर हजुर। पाइपहरू
यो ट्रङ्क लाइन भत्कियो भने यो ट्रङ्क लाइन बनाउनु त समय लाग्छ, यहाँ हजारौँ घरमा भरे बेलुका पानी आउँदैन क्या।
हो।
त्यो भएर यस्तो ठाउँतिर चाहिँ सम्भवतः मान्छेले गर्यो भने, किनकि हामीसँग त श्रमदाता हुनुहुन्छ नि, त्यो चाहिँ कस्तो अवस्थामा भने हाजिरै दिन्छु भने पाइँदैन नि, त्यस्तो अवस्थामा चाहिँ मेसिन युज गर्ने हो होइन। अब यहाँ त त्यो ठाउँ लोकेसन त्यही किसिमको, त्यसलाई सुरक्षित पनि गर्नुपर्ने होइन, अनि धेरै पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि मेसिनमा त धेरै खर्चिलो छ, तेल हाल्नु पर्यो होइन, धेरै कुरो छ नि।
हजुर।
भनेपछि श्रमदाताहरूले त अब यो छिटो गर्ने भयो नि त, किनकि यहाँ चाहिँ हजारौँ थाउजन्ड ह्यान्ड्स छ नि त, त्यो भएको कारणले गर्दाखेरि मेसिनले भन्दा छिटो हुन्छ नि। एउटा मेसिनले एक घन्टामा कति गर्ला र अहिले होइन, तर 1000 मेन पावरले त्यो त छिटो गर्छ नि।
हो।
भन्नुको मतलब हामीसँग चाहिँ समय र हामीसँग मेन पावर छ, जनशक्ति छ, त्यो जनशक्तिलाई प्रयोग गरेर विकास गर्ने।
जनशक्ति हो।
अनि श्रमदान किन गर्ने भन्ने विषयमा चाहिँ त्यसको चाहिँ अपनत्व हुन्छ क्या।
हजुर।
यो मैले बनाएको, हामीले बनाएको, अहिले श्रम संस्कृति पार्कमा अझै हामी गएर हेर्नम्बर गरे पनि किन त्यहाँ काम गर्छ, त्यो हामीले बनाएको होइन भन्ने हो नि त। पछिसम्म यसको संरक्षणमा पनि उनीहरूको उल्लेखनीय भूमिका हुन्छ। स्वास्थ्यको हिसाबले पनि केही समय पसिना निस्किन्छ होइन, क्यालोरी बर्न हुन्छ, स्वास्थ्य हुने भए, र अर्को माया हुने भयो होइन। अनि यो चाहिँ यहाँ बाहिरको मान्छे आएर गरिरहँदा यहाँ स्थानीय पनि आएर निस्किने भयो क्या, त्यो एउटा माहौल भन्छ नि, यो चाहिँ माहौल हो क्या होइन, यो चाहिँ राम्रो माहौल छ अहिले।
हो।
अब यति बनिरहँदाखेरि यहाँको स्थानीयहरू कसो ननिस्कला त होइन,
निस्किनु पनि भएको छ त यो घरका दाई होइन?
सबै आउनुहुन्छ, आउनै पर्छ। र यहाँ अहिले चिसो पानी निकाल्नुहुन्छ, खाजा निकाल्नु होला होइन, मतलब आएर यहाँ चाहिँ के छ भने लाखौँ सहयोग गर्नु, हरेक दिन आएर श्रमदान गर्नु मात्रै सहयोग भन्ने बुझे चाहिँ होइन, सहयोग विभिन्न किसिमको गर्नु सकिन्छ होइन, विभिन्न पाटाहरू हुन्छन् होइन।
हो हो। विभिन्न पाटाहरू हुन्छन्।
जस्तो अब मिडिया कम्पनीले यहाँ भइरहेको कामहरू देखाइदिनु पनि त्यो पनि श्रमदानै हो क्या, त्यो सहयोग हो नि त।
एकदम। हजुर हजुर।
अनि वृद्धहरू यहाँनिर बसेर त्यहाँबाट स्याबास भनिराख्नु भएको छ होइन, राम्रो गर्दैछ, राम्रो गर्नु हुँदैछ भन्नु पनि सहयोग हो क्या।
बसेर। हो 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 एकदम हजुर।
अनि यसलाई चाहिँ अब यो अभियानलाई चाहिँ सबैले क्यास गर्नु सक्छ खासमा चाहिँ। मैले बारम्बार भनेको छु, यसलाई काङ्ग्रेसले पनि क्यास गर्नु सक्छ होइन, माओवादीले पनि गर्छ, एमाले, राप्रपा, रासपा सबै भएभरका पार्टीले क्यास गर्नु सक्छ क्या खासमा चाहिँ नि होइन, क्यास गर्नु सक्छ क्या सबैले, तर गर्न सकेका छैनन्। किनभने यो चाहिँ हर्क साम्पाङको मात्रै हो है भन्ने बुझेका छन्।
फेरि हर्क साम्पाङले मेरो भनेकै छैनन्, यो त जनताले गरेको भनेका छन्, अनि जनता आएर गरेका छन् भनेपछि यहाँनिर नै बुझेको फरक यहाँनिर छ क्या।
अह हो
त्यो भएको नि यो कन्ट्रोभर्सी बनाउन खोजिरहेछन्। सिम्पली छ नि, यहाँ को आएर बस्यो त? यहाँ एमाले, काङ्ग्रेस, माओवादी होइन, कोही होइन नि त, यो त पार्टी कोही होइन, यो त स्वतन्त्र नागरिकहरू आएर जो देशको विकास गर्न चाहन्छन् होइन, विकासको भोका क्या, विकासको भोक भएको मान्छे, भोक लागेको मान्छेलाई मात्रै थाहा हुन्छ।
हजुर
ल एउटा सोध्नु
हजुर
हजुर,
अनि जग्गा त्यता पऱ्यो कि
ए यति छोड्नु पर्यो, ए तपाईँको यो त्यहाँनिर, हजुर
मेरो भन्दा साथीको हो कि
हजुर
यति हो, यो छ नि, यति चाहिँ मुआब्जा छैन, यो चाहिँ सहमति है।
मुआब्जा पाउँछ हो र?
हजुर
ए तरिका थाहै छैन, काट गर्नु पर्ने त होइन। त्यो जग्गा पहिला त अब जग्गा ठुलो थियो।
हजुर। अनि जस्तो यहाँनिर सबै जोडिनु किन भयो भन्दा त यो चाहिँ विकासका भोका छन् नि त, हामीले विकास गर्नुपर्छ भन्ने मान्छेले सबै एकजुट भएको हो होइन।
हो
भनेपछि अब यो जनताले गरेको कुरो चाहिँ हर्क साम्पाङले गरेको भनेर जुन आरोप छ नि, त्यो आरोप नै प्रथम त त्यो पुष्टि हुँदैन होइन।
अह
र अर्को कुरो भनेको हर्क साम्पाङले मेरो कहीँ भनेको छ नि त होइन, धरानको भनेको छ क्या, धरानको विकासको लागि भनेको छ, मेरो विकासलाई त कहीँ भनेकै छैनन् होइन।
अँ
अनि हो यो बुझैमा कमी भएको कारणले गर्दाखेरि र यसो हेर्दाखेरि दलहरूको नेताहरूको होइन, अनि माननीयहरूको, वडाध्यक्ष सदस्यहरूको यसो बुझैमा चाहिँ के रहेछ भने, मैले चाहिँ बुझेको चाहिँ यत्रोसम्म मैले अध्ययन नै गरिरहेको छु, यो खासमा चाहिँ उनीहरू पनि विकासको विरोधी त होइन। उनीहरूको चुनावको मेनिफेस्टोमा हेऱ्यो भने त हर्क साम्पाङभन्दा धेरै त मेनिफेस्टोमा उनीहरूकै लिस्टमा त छ होइन, सानोदेखि ठुलो हेर्ने भने त। तर यहाँनिर के भइदियो भने हर्क साम्पाङ साधारण टेम्पोमा हिँड्ने मान्छे, साधारण मान्छे होइन, त्यस्तो मान्छे चाहिँ त्यो उच्च ओहदामा त्यो लेभलमा छोटो समयमै जम्प गऱ्यो नि त। यहाँ त अब 30 वर्षसम्म राजनीति गर्दाखेरि वडा सदस्य पनि नहुनेहरू पनि छन् नि त यहाँ त होइन।
अँ
अनि एकैचोटि त्यो स्थानमा पुगेर यो पनि यो फेरि असाधारण काम गर्न थालेपछि त्यहाँ चाहिँ एउटा जेलेस नि मान्छेमा हुने त्यो सबैमा हुन्छ। अब हामी चाहिँ ए यस्तो भएछ भनेर त्यो सीमित राख्छौँ होइन, सकियो। तर दलभित्र हुने चाहिँ यति कुण्ठा हुँदो रहेछ होइन, अनि कुण्ठा अनि यति निर्मम हुँदो रहेछन् होइन, उनीहरूले आवश्यकता पर्यो भने आफ्नै दलभित्रकोले त मार्छन् भनेपछि त होइन, सिद्ध्याउँछन् भनेपछि त अब हर्क साम्पाङलाई त त्यो नचाहने त कुरै आएन, तारो बनाउने नै भयो।
सिधै हुन्छन्। अह तारो तारो बनाउने नै भयो।
यति मात्र हो, हर्क साम्पाङ आफैमा क्लिन हुनुभएको कारणले गर्दाखेरि त्यो जहीँबाट पल्टाएर यता पल्टायो केही देख्दैन, उता पल्टायो केही देख्दैन होइन। नदेखि पछाडि त अब के गर्ने त, अब अभिव्यक्तिबाट होइन, अनि अब सामाजिक सञ्जाल दूषित बनायो भनेर
आरोप लाउँछन्।
आरोप लाउने सरकारै हो होइन।
अँ
यसलाई चाहिँ नियमन गर्नुपर्छ, यसलाई त बन्द गर्नुपर्छ, दूषित भयो भने। अनि दूषित त फेरि उहाँहरूले पनि बनाइराख्नु भएको छ नि त, अफवाह फैलाएर होइन। हर्क साम्पाङले के गर्यो भने अब पूर्व जनप्रतिनिधिले मलाई खुद अब कोकाबाट पानी आउँदैन भनेको होइन, घर अगाडि भेटेर कुरा गर्दाखेरि अब नाम त नलिउँ होइन, बुझिहाल्छन्।
ए अँ नलेउ ए त्यस्तो भन्नुभयो। अँ
छ्याके गर्दाखेरि म उता जाँदै थिएँ झन्डीवीरको त्यो सेफ्टी ब्रिफिङको लागि, कोकाबाट आउँदैन हामी ल्याउँछौँ पानी अझै भनिरहेछन् होइन।
हजुर अँ
अनि यो सबै कुरो चाहिँ के हो भने उनीहरू पनि विकास विरोधी त होइनन्, तर एउटा हर्क साम्पाङको व्यक्तिमाथिको उनीहरूको चाहिँ प्रहार हो क्या सबै हो होइन।
अँ
एउटा व्यक्तिले यत्रो गर्दो रहेछ अनि हामी दलले लागेर गर्न नसकेपछि एउटा व्यक्तिले गर्यो, अब यसलाई चाहिँ रोक्नुपर्छ भन्ने नै हो क्या।
हो अँ त्यहाँ त फेरि दल त्यत्रो सङ्गठन कार्यकर्ता सरकार हुँदाखेरि अब फेलर भए जस्तो देखियो।
फेलर भयो नि त। यो त हुन त एउटा राज्यलाई नै यो त चुनौती भइरहेछ।
चुनौती भइरहेछ। अँ फेरि त्यो राज्य भनेको चाहिँ त्यही दलहरू हुन् नि त भाइ, किनभने उनीहरू छन् त त्यहाँ।
अनि खास दल हुनु नि त फेरि त्यहाँ छन्।
अँ
अनि त्यसलाई चाहिँ खासमा चाहिँ असल राजनीतिक एउटा संस्कार हो भने चाहिँ हर्क साम्पाङले यहाँसम्म ड्रेन बनायो भने अब यो बाँकी चाहिँ हामी बनाउँछौँ है भनेर सुरु गरिहाल्नु पर्यो क्या।
अँ हो
उक्का त्यो चाहिँ ट्याकल भन्छ त्यसलाई चाहिँ होइन, निस्किनु पर्यो।
हो निस्किनु पर्यो।
कोठा बस्ने अनि मनोगन्ते कुरो लेख्ने होइन, कहाँ पानी आएछ तिरी आइरहेछ भनेर लेख्ने यहीँकै मान्छेहरू छन् होइन। अनि हो यस्तो मनगन्ते कुरो हो। अनि सानो इस्यु मात्रै पायो भने, हिजोकै मात्रै कुरा गर्यो भने सामान्य कुरो हुन् होइन, त्यो बानडाँडाको कुरो हो भने सामान्य कुरो हुन् होइन।
हो हो हो।
अब के हुन्छ भने विकासमा चाहिँ फेरि सबै 100% सकारात्मक हुन्छन् भन्ने छैन क्या। 100 जनामा एक दुईजना गलत पनि हुन्छन्, मुद्दा हाल्ने हुन्छन् होइन, बनाउ बाटै म विकासै मलाई परेन भन्ने मान्छे हुन्छन् नि।
हो हो।
अनि त्यो एकजना दुईजना कुरो सुनेर 98 जनालाई चाहिँ मारमा पार्ने हो त होइन नि त। भनेपछि त्यस्तोलाई त पनि लाउनु पर्यो फेरि होइन। अनि यति सानो न्यु पायो भने अहिले यति ठुलो प्रोपोगन्डा बनाइरहेका छन् अहिले होइन। जस्तो माथि जलाधार विषयमा, ए बाबा जलाधार सुरु भयो भन्दा लेख्दा के भयो त होइन, श्रेष्ठमा तपाईँको नम्बरी जग्गा छ होइन, जे त्यो छँदैछ नि।
जलाधारको बोर्ड।
हर्षमाले त्यहाँ बोर्ड राख्दैमा त्यो सबै जलाधार हुने भन्ने होइन, त्यो फेरि त्यो आशय पनि होइन। त्यो आशय भनेको त विशुद्ध जलाधार क्षेत्रभित्र फोहोर नगरौँ है भन्ने नै हो त्यहाँ मेसेज त।
नगरौँ। हो, किनभने हो हो।
त्यो सबै बुँदा त फेरि पढेर भन्दैनन् त्यहाँ। अनि को को लाइनमा बसिरहेको छन् त जलाधार सक्नुपर्छ भन्ने मान्छेहरू नै लाइनमा बसिरहेका छन् थुप्रै होइन, थुप्रै बहुमत चाहिँ जलाधार सक्नुपर्छ भन्ने मान्छेहरू छन् त्यहाँ। त्यहाँ उभिरहेको मान्छेहरू, भेला भएको मान्छेहरू हामी त चिन्छौँ नि, उनीहरूको तिन पुस्तासम्म हामीलाई थाहा छ नि। अनि त्यसरी त्यस्तो न्युज बनाएर सोझा सादा जनतालाई अझै भ्रममा पार्नु हुन्न क्या। वास्तविक कुरो ल्याउँदा त फरक पर्दैन होइन, वास्तविक
त्यो बोर्डले चाहिँ अब नगरले सरकारले कब्जै गर्न खोजेको भन्ने अर्थ त दिँदैन थियो।
दिँदैन, कुनै पनि हालतमा हुँदैन। ल यस्तो नि त कानुनी रूपमा त जान्छ नि त, लास्टमा त कानुनी पाटोहरू पनि छन् नि त।
त्यो चाहिँ
भन्नु चाहिँ हर्क साम्पाङले एकलौटी रूपमा नगर चलाए, हर्क साम्पाङले कानुनलाई टेकेर गरेको छ नि, बालेन शाहले कानुनलाई टेकेर गरेको छ। यो होइन कि आफै नियम बनायो होइन गरेको हो त, होइन नि त।
नियम त सबै हिजो नै बनाएकाहरू हो, गरिरहेका छन्
उनीहरूले बनाएको नियमलाई टेकेर होइन गरिरहेको हो नि त। र त यहाँ बुझाइ के छ भने नियम बनाउने उनीहरू हिजो अनि मेयर कोसै नराखेको भएदेखि लन्टै साफ हुन्थ्यो नि त होइन।
आफूले। हो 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 त
आफूलाई पाएको पर्दा चाहिँ नियम बनाउने, त्यो नियमलाई सही तरिकाले चाहिँ अरूले चलायो भने चाहिँ त्यो चाहिँ विनियम हुने, त्यस्तो पनि हुन्छ।
बनाउने र त्यो चलाउने। हो हो हो।
त्यस्तो खालको राजनीति पनि गर्ने हो।
आफूले डाडु पनि आफ्नो हातमा हुँदा चाहिँ त्यही ठिक, नहुँदा बेठिक भन्ने कुरो भइरहेछ।
हो नि त। यत्रो रोइलो नै हुँदैन थियो नि त, हर्क साम्पाङले यत्रो कामै गर्नु पाउँदैन थियो, किनभने त्यहाँ मेयर कोसै नराखेको भए होइन।
हो हो।
त्यो त हर्क साम्पाङले जबरजस्ती राखेको त होइन नि त, उनीहरूले बनाएको नियमलाई टेक्दै गरेको हुनाले यो हर्क साम्पाङलाई जबरजस्ती गरे होइन, नियम मिचे भनेर जुन आरोप लाग्छ नि त्यो मिथ्या आरोप हो। सबैले यो बुझिदिन आग्रह गर्दछौँ। र अर्को कुरो भनेको जति पनि धरानमा अहिलेसम्मको विकास हेर्ने हो भने हिजो हाम्रो पूर्व जनप्रतिनिधि उपमेयर मन्जु भण्डारी होइन लाई त केपी ओलीले त छोरी नै बनाएको हो नि त होइन, अहिले प्रधानमन्त्री छन् होइन।
हजुर।
छोरीको पद गए पनि नाता त छोरी नै हो नि त होइन, पद पो गयो त छोरी नै हो, भोलि आउनु सक्छन्।
पार्टीको अहिले पनि केन्द्रीय नेता नै हुन्।
केन्द्रीय नेता हो। अहिले कोशीको प्रोजेक्टमै अथवा अरू ठुल्ठुला चाहिँ महत्त्वाकांक्षी योजनाहरू ड्याङ्की ड्याङ्की पारिदिँदा भइहाल्यो त होइन, किन पार्दैनन् त होइन, किन पार्दैनन् त? हिजो पनि पारेको थिएन, आज नै पार्दैनन्। अनि हर्क साम्पाङले गर्दाखेरि धरानमा बजेट नआएको भनेर भ्रम छर्नु मिल्छ? हिजो चाहिँ पठाएको थियो होइन, हिजो चाहिँ गरेको थियो त। त्यही बुझेर नै हर्क साम्पाङले दिँदैन भन्ने थाहा छ, किनकि हर्क साम्पाङ यही माटोको यहाँको भूगोलको हरेक कुरो बुझेको कारणले गर्दाखेरि यो अभियानलाई प्रमुख प्राथमिकता राखेको, जनताको लागि होइन, जनताद्वारै फेरि जनतालाई नै दिने एउटा अभियान हो यो।
यो दाइ अहिले हो, अहिले तपाईँले ठ्याक्कै एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने दाइ, पहिले पनि यहाँ के भनिन्थ्यो भने केन्द्रले धरानले हेरेन भनेर पहिलेदेखि नै भने भने अहिले होइन क्या।
भनेको नि पहिला, अहिले त होइन नि त यो त
अब अहिले चाहिँ हर्क साम्पाङ आएर हेरेन जस्तो बनाइयो होइन, तर त्यसमा केही पूर्वाग्रही छन् होइन, किनभने स्वतन्त्रले जितेको भन्ने ठाउँ।
बनाइयो।
तर तपाईँले अघि भने जस्तै नहेरेको त पहिलेदेखि नै हो।
पहिल्यैदेखि हो नि, यो त हामीले त अनुभव गरेको हो होइन।
हो
ती जसले भन्दैछन् त्यसलाई पनि थाहा छ, तर गलत आशयले भनिरहेछन् क्या अहिले क्या।
हो। अहिले चाहिँ त्यो सबै दोष चाहिँ हर्क साम्पाङमाथि थुपारियो,
हिजो जस्तो अब एउटा सिम्पली एउटा कुरा गरौँ होइन, इटरी नगरपालिका भएको कहिले हो? हिजो अस्ति हो नि त
भर्खरै हो।
होइन। बस सहरकै रूपमा विकसित भएको पनि भर्खरै हो। धरानले त 100 कति 23औं 123 वर्ष, 24 त लागेको छैन, 123 वर्ष कुद बुझाएको छ क्या धरानले।
24औं भयो लाग्यो।
त्यो दृष्टिकोणबाट हेरौँ न, 123 वर्ष कुद बुझाएको धरानेलाई होइन बजेट कति चाहिन्थ्यो खासमा? यहाँको विकास पहिल्यै भइसक्नु पर्ने हो। यो चिजहरू, यो रोड कहिले हो? यो आजभन्दा 30 वर्ष अगाडि नै यो बनिसक्नु पर्ने हो नि यो खासमा होइन। यहाँको जनताहरूले किन दुःख पाइरहेको थिए होइन भनेपछि त हिजो चाहिँ त्यो किसिमको नेतृत्व, त्यो किसिमको दूरदर्शिता थिएछ त? थिएन नि त। भनेपछि अब ल ठिक छ, हिजो त जे कुरो भयो भयो, ल अहिले त पार्टीको शीर्ष नेताहरू छन् धरानका होइन, आफ्नै सरकार छन् होइन। अहिले हेर्ने भने त अब एमाले काङ्ग्रेसकै मिलिजुली सरकार भएपछि त उनीहरूकै यहाँनिर वर्चस्व छ भनेपछि त उनीहरूले अहिले गर्न सक्थे नि त, त्यस्तै हो भने होइन।
झन् ठुला ठुला दलहरू हो, हालिमली छ।
हर्क साम्पाङलाई डोमिनेट गर्ने हो भने बजेट ल्याएर देखाउन त ल, अरबौँको बजेट ल्याऊ होइन, होइन
सही हो।
खोइ त छैन नि त। अनि अभिव्यक्ति दिनु सहज छ, तर त्यसको धरातलमा गएर हेर्नु अहिले त जनताले त एक एक
ओहो हो, ल हौ, ल यहाँ कुराकानी गर्दा गर्दै,
यसलाई सेफ्टी सेफ्टी रु सेफ्टी ओ ल है
ल हौ यहाँ हामी कुराकानी गर्दा गर्दै यो बार चाहिँ भत्कियो। भत्किनु के भन्नु, अब त्यहाँ त वाल उठ्ने हो दाइको झोलामा।
उता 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 पनि उता पनि रोक, उता पनि दुर्घटना हुन्छ, पर पर बाँस नखाउ न, पर बाँसले ठेक्नुपर्छ।
हजुर दाइ, त्यही त अब केन्द्रको पहुँचको कुरा हुँदै थियो।
अनि
पहिले पनि राजनीतिक दलकै नेताहरू, पूर्व जनप्रतिनिधिले के भन्थ्यो भने केन्द्रमा ड्यासिङ दिने नेता कोही पनि जन्मिएन धरानमा, यो दुःखद हो, पहुँच हाम्रो छैन, धरानले केन्द्रीय नेता जन्माउन सकेन भन्ने तिनै दलहरू हुन् नि त।
दल होइन, हाम्रो मनोज दालाई म अहिले जस्तो लाग्छ धरानमा एयरपोर्ट माग गर्न जाँदाखेरि माधव कुमार नेपालले यस्ता झिना मसिना माग पनि लिएर आउने भनेर ढोकैबाट निकालिदिएको होइन त मनोज म्याङ्बा दाईलाई है, मेयर भइसकेको मान्छेलाई होइन भन्नु मतलब यसै पनि नगर्नु, यस्ता झिना मसिना लिएर तपाईँहरू दुःख दिनुहुन्छ भन्नुको मतलब त इग्नोर गरेको हो नि त।
हजुर। निकालिदिएको चाहिँ कोनी दाइ होइन, तर जे होस् तर हो हो एकदम एकदम। अनि उहाँले फाइल ड्याङ्गै पछारेर निक्लिनु भएको भन्ने चाहिँ हो हो हो
अनि निस्कनु भनेको त पहिल्यै हामीले सुनेको र उहाँको मुखबिन्दुबाट नै सुनेको।
हो।
धरानलाई त्यस पछाडि आएर धरानलाई को लागि जसले गर्छ म त्यसलाई सहयोग गर्छु भनेको नि अभिव्यक्ति देखेँ सबैमा भन्यो नि,
के अरे माओवादीको पर्यटन मन्त्री आउँदाखेरि एयरपोर्ट बन्छ भने म पार्टी परिवर्तन गर्छुसम्म भन्नुभएको थियो।
भन्नुसम्म भएको त समय भनेपछि अब के छ भने अहिले जुन अनि कम्पेरिजन गरिन्छ होइन, काठमाडौँ, भरतपुर अथवा धनगढी होइन, अनि काठमाडौँमा कति बजेट दिइन्छ, चितवनमा कति बजेट दिइन्छ होइन, र चितवनमा ल चितवन र धरानकै अहिले जुन रेणु दाहालको पछिल्लो अभिव्यक्ति हेर्ने हो भने यदि त्यो लेभलमा आफ्नै बाउ नभएको भएदेखि रेणु दाहालले त्यत्रो गर्न सक्थ्यो होला होइन।
हो हजुर। धरानमा कति?
ओभरअलमा हेर्ने भने अहिले भरतपुरमा राम्रो काम भएको छ होइन, त्यहाँ भ्रष्टाचार के कति भएका छन् त्यो आउला पछि काम भएको छ, तर काम कसरी भयो भने बोराका बोरा ट्रकका ट्रक बजेट लगाएर गरिने विकास र जनताबाट उठाएर जनताको श्रमबाट गएको विकासमा त आकाश जमिनको फरक हो क्या।
फरक बजेट
त्यहाँ हामीले पाउनुपर्ने होइन, हामीले पाउनुपर्ने बजेटहरू त्यहाँ खनाइएका छन्। एउटा बाउ पार्टीको अध्यक्ष भएको भरमा, प्रधानमन्त्री भएको भरमा होइन, अनि देशको प्रधानमन्त्री हो नि त, देशको प्रधानमन्त्री भएपछि केपी ओलीले झापामा मात्रै खनाउने, प्रचण्डले चितवन मात्रै खनाउने भने अरू ठाउँ त कि नेपाल होइन भन्नु पर्यो होइन भने त आवश्यकताको आधारमा सबै ठाउँमा बराबरी हेर्नुपर्ने हो कि होइन।
पहुँचको भरमा, प्रधानमन्त्री भएको भरमा, चितवनमा मात्रै,
भनेपछि उनीहरूको नियतै त्यहाँ खराब छ होइन। उनीहरूको नियत यति सङ्कुचित छ, मेरो म मात्रै बनाउने होइन, मेरो छोरीलाई, मेरो छोरोलाई अथवा मेरो भान्जालाई मात्रै अवसर दिने भन्ने,
अथवा मेरो निर्वाचन क्षेत्र मात्रै।
यो सोच गलत छ। देशको प्रधानमन्त्री भइसकेपछि एउटा जनप्रतिनिधिले, एउटा सांसदले आफ्नो क्षेत्रसम्म मात्रै हेर्नु स्वाभाविकै हो होइन। तर एउटा देशको प्रधानमन्त्रीले त पुरै नेपाल हेर्नु पर्दैन र?
हो।
कहाँ आवश्यकता छ, आवश्यकता हिसाबले बजेटहरू दिनुपर्ने होइन र? अनि त्यो भएर हामी किन यहाँनिर बजेट आउँदैन, हामीलाई किन विकासमा हामी पछि पऱ्यौँ भन्दा त हाम्रो चाहिँ अर्कोले खाइदिएपछि होइन, समय सुन, तिनजनाले खाने भात मैले एक्लै खाएँ भने त दुईजना त दुब्लो भइहाल्छ नि, कहाँ फर्स्ट हुन्छ त? अनि तिनजनाले खाने मैले खाइदिइरहेको छु, मेरो त ज्यान बढ्छ होइन, त्यो दुईजनाको त बढ्दैन नि त। हो, ठ्याक्कै नेपालको बजेटिङमा पनि यही भएको छ। त्यो भएर अब यसलाई चाहिँ चिर्नको लागि अब उनीहरूसँग लडाइँ गर्नु त सकिँदैन। हामी चाहिँ व्यावहारिक रूपले उनीहरूसँग चाहिँ लडाइँ गर्दैछौँ क्या, यसले उनीहरूलाई डोमिनेट गर्दैछौँ। मेरो हर्क साम्पाङले गर्नुभएकै त्यही हो, नदेऊ न त होइन, कति दिन दिँदैन हेरौँ होइन। हामीले पनि कुद बुझाएको, हामीले थोडा तिमीहरूको गोजीको मागेको हो, हाम्रो त हामीले 123 वर्ष बुझाएको कुद फिर्ता ल्याऊ होइन भनेको। अनि त्यो भन्दाखेरि उनीहरूलाई ढोग्नु पर्ने, उनीहरूको फोटोमा माल्य पर्ने, माला के अरे पूजा गर्नुपर्ने होइन भनेर फोटो निकाल्नुको कारण त त्यो हो नि त।
लाउनु पर्यो। त्यो एउटा विद्रोह हो त्यो भनौँ न। हो, सही कुरा हो।
विद्रोह हो नि त्यो पनि साङ्केतिक रूपमा अनि हो। त्यसलाई चाहिँ फेरि उनीहरूले चाहिँ हर्क साम्पाङ चाहिँ मूर्ख हुन् भन्ने जस्तो बनाउँछन् होइन। जो हरेक दिन देश सोच्ने मान्छे होइन, देशको माटो हरेक दिन छुने मान्छे चाहिँ होइन खराब हुन्छ त। त्यो भएको कारणले गर्दाखेरि अब हामीले देश बनाउनको लागि चाहिँ हरेक व्यक्ति उठ्नु पर्यो। मैले भने अघि यो नारायणपथको तलदेखि माथिसम्म मान्छे 100% उठ्नु पर्यो, अर्को ठाउँमा चाहिँ त्यहाँको पनि उठ्नु पर्यो। हामीलाई के मतलब थियो नि त यो ड्रेन बनाउनु, यो बाटो बनाउनु होइन, हामी त कहिले कहिले हिँड्ने, तर यो धरान हो नि त। धरानको भूगोल भएको कारणले गर्दाखेरि हामी यत्रो आएर यत्रो टन्टलको घाममा होइन काम गरिरहेछौँ। अनि यसलाई चाहिँ दलहरूले होइन, जनप्रतिनिधिहरूले चाहिँ श्रमदानको नाममा यो चाहिँ स्टन्टबाज भन्ने, अनि कतिसम्म चाहिँ चेत रहेछ भन्ने कुरो यहाँबाट पनि प्रश्न हुन्छ क्या हाम्रो जनप्रतिनिधि हो। त्यो भएको कारणले गर्दाखेरि अब त्यस्तोलाई जनताले चिन्नु पर्यो होइन, अनि सहभागिता जनाउनु पर्यो क्या।
हजुर, हो, हुँदैन पक्कै पनि,
सहभागिता बिनाको विकास हुँदैन नि, सहभागिता बिनाको विकास हुँदैन। सहभागिता भएपछि विकास हुने हुनाले विकास हाम्रो न्यूनतम आधारभूत विकास भइसक्यो, अरू ठुल्ठुलो गरौँला। अहिले भन्छ न्यूनतम आधारभूत विकासमा हामी एकजुट हौँ भन्न चाहन्छु।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद दाजु। ल दर्शक महानुभावहरू, अहिले यस्तो तरिकाले काम भयो, ठ्याक्कै चर्को घाम छ मध्याह्नको समयमा। यहाँ श्रमदाताहरू अझै पनि लस्कर हुनुहुन्छ। अहिले 1:30 बजेको समय छ अहिले, र यहाँ अहिले मास्तिरको ढलाइसकेर यहाँ तल्लोपट्टि यहाँ चाहिँ यो भल्भहरूलाई मिलाउने काम हुँदैछ र अहिले खाना खाने ब्रेक भएको अवस्था छ।
ट्याङ्की किन आज तलको पानी।
र दर्शकहरू, यो डोजरले यो जुन यहाँ ठुटा थियो, यो ठुटालाई पनि पन्छाउने काम हुँदैछ। धमाधम डोजरको मार्फतबाट नै हो। यस्तो कामहरूमा चाहिँ जहाँ अप्ठ्यारो छ, जहाँ हातले काम हुन सम्भव छैन, त्यस्तो ठाउँहरूमा चाहिँ यसरी डोजरले काम हुँदैछ। आज यो हामीले देखिरहेका छौँ। के छ अनि तपाईँ त आज यहाँ यो ह्यान्डल गरिराख्नु भएको थियो है,
त्यसको चाहिँ के अरे मसला घोल्नेको चाहिँ म पाइलट पुरै यो त होइन, आज सुरु भयो धेरै के भन्छ
पाइलट तपाईँ हुनुहुन्थ्यो। ओहो, ल यो हेर्दा हेर्दै यो त सकियो त। हिजो अलिकति मात्रै थियो खनिएको, किनभने हिजो धेरै बेर काम भएन नि त होइन।
आज खनेर हिजो स्टार्टिङ थियो
आज त बिहानदेखि जुटेर सकियो त।
ए 6 बजे गऱ्यौँ कि गऱ्यौँ। यो भित्र सोलिङ पनि रहेछ नि, फेरि ढुङ्गा बिछ्याएर खनेर ढुङ्गा बिछाइयो, त्यसपछि फेरि माथिबाट ढलाइ ढलाइ।
हजुर, हो, होइन, सुरुमा खनियो आज, त्यस पछाडि सोलिङ ढलाइ भयो। ओहो,
अब कति बजेर भर्खरै 1 त बज्यो होला, आँखाले देखिन्छ दिएको देख्यो नि, छम प्लानिङ त त्यही हो नि।
1:30 भयो। आजै पुरै सकिन्छ कि क्या? ल,
युद्ध स्तर हुन्छ नि त, छाम छाम छुम मात्रै रात पनि सक्ने प्लानिङमा छ।
ल, अहिले खानाको ब्रेक।
लन्च ब्रेक भएछ।
ल हुन्छ, हस् हस्, thank you. र अहिले धमाधम यो यसलाई यो हटाउने काम हुँदैछ। यहाँ
हौ स्विमिङ पुल बनेकी हौ,
तल के गरे सर त्यो?
हजुर, अब यो त्यहाँ यसो देखाइदिनु न सर, हाम्रो पानीको कति चाहिँ जेसिबी लाउन नमिल्ने भनेको चाहिँ यही कारणले हो कि सर।
हो
यहाँ लगभग 6-7वटा पाइप थियो कि, त्यसले गर्दाखेरि पनि अहिले त्यो हाम्रो एउटा प्राविधिक टोली खानेपानीकै त्यो उसमै पऱ्यो क्या सर।
हजुर,
यो ठ्याक्कै यहाँ जहाँ हाम्रो पिसिसी गाह्रो बस्ने ठाउँमा पऱ्यो क्या त्यो एउटा भल, त्यसलाई हामीले अहिले त्यो सार्नको लागि केही टोली हाम्रो खटिराख्नु भएको छ।
ए ए त्यो भल्दै सारिदिने उपाय भएन।
नसारी त यहाँ उपाय भएन। हजुर, त्यसले गर्दाखेरि हामीले यहाँ जेसिबी प्रयोग नगर्नुको कारणहरू मेन यो हो सर।
हो हजुर, ए
त्यहाँ आउने पाइप आइसक्यो।
हजुर
ल, यहाँनिर हाम्रो सरले भन्दै हुनुहुन्छ, हाम्रो
पानी अफ गरेछ हौ।
गङ्गाजीले यो पिसिसी ढलाइ हुने ठाउँमै परेको हुनाले त्यसलाई अब त्यो भल्भलाई नै सार्ने गरी त्यहाँ कर्मचारीहरू, प्राविधिकहरू खानेपानी बोर्डको खटिनु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, यो कति छिटो काम सकियो है, लगभग 1-1.5 घन्टामा यो ढलाइ सकियो होइन?
हजुर हो नि, एकदम। अब यो टिमहरू राम्रो लागि पर्नु भएको छ।
हजुर,
अब हाम्रो टिम पनि छँदैछ, श्रमदाताजीहरू पनि एक्सपर्टहरूलाई चाहिँ जो जो काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि हामीले सहायता मागेका छौँ र जो अलिकति नन स्किल हुनुहुन्छ उहाँहरूलाई त्यही किसिमको काम दिइरहेका छौँ र त्यसले गर्दाखेरि अब आज हेर्नु सर ढलाइ निकै हुन्छ जस्तो छ।
हजुर हजुर, पक्कै पनि श्रमदानको कारणले गर्दाखेरि धेरै श्रमदाताहरूमा, श्रमदानको अगुवा गर्ने लिडरहरूमा चाहिँ यसको यो भनौँ न यस्ता ड्रेन बनाउने, बाटो बनाउने पनि अनुभव उहाँहरूले प्राप्त गरिसक्नु भएको हुनाले यस्तो काम गर्न हिजो आज निकै सहज छ श्रमदाताहरूलाई दर्शक महानुभावहरू।
हजुर।
ल, खाना खाने यो ब्रेकमा हाम्रो श्रमदाता दिदीहरू नाच्दै हुनुहुन्छ यहाँ मजाले। ओहो, आलुदम चना जस्तो छ। आलुदम चना छोटो सम्झना, तो सम्झना। ल गीतै अड्क्यो त भन। कति मजाले नाच्दै हुनुहुन्थ्यो दिदीहरू यहाँ है। है रोइ रोइ। दर्शक महानुभावहरू, यता श्रमदाताहरूको लागि खाना रेडी अवस्थामा खाना खाँदै हुनुहुन्छ श्रमदाताहरू। आज पनि पक्कै पनि निकै मिठो छ खाना। ल ल हेर्नुहोस् गजब।
सेवा नमस्ते। म मेरो नाना भेनालाई अहिले धरान 10 राँगाचोक निवासी, हाल चाहिँ युकेमा हुनुहुन्छ। आदरणीय फुपू स्वर्गीय समाजसेवी राधिका राई फुपूको छोरी, एकमात्र छोरी शान्ता राई र उहाँको ज्वाइँ भेना सङ्घराज राई, उहाँहरूको पहिलो नातिको पहिलो जन्मदिनको उपलक्ष्यमा रु 55,000 पठाउनु भएको थियो। र जुन दिन हाम्रो कोकाको चाहिँ पानी खोलामा झऱ्यो त्यो दिन पनि मैले 115 कार्टुन पानी उहाँहरूकै नातिकै नाममा खुवाएको थिएँ र बाँकी रहेको पैसा त्यतिखेर 17,500को पानी श्रमदातालाई वितरण गरेँ र बाँकी रहेको पैसाले चाहिँ आज मैले चाहिँ आजको श्रमदाताहरूलाई उहाँहरूको ठ्याक्कै उहाँहरूकै वार्डमा पर्यो होइन। र हाम्रो शान्ता नाना भेना सङ्घराज राई र उहाँहरूको पहिलो नातिको जन्मदिनको उपलक्ष्यमा आजको श्रमदातालाई अब जङ्गलदेखि चाहिँ हामी सहर छिरिसक्यौँ र सहरको पनि यो पहिलो ड्रेन बन्दैछ र यो आजको ड्रेनमा सहभागी हुने सम्पूर्ण हाम्रा श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनु हुने नाना भेना साथै उहाँको छोरा बुहारी नाति सबैजनालाई चाहिँ म धेरै धेरै सम्झना, आशीर्वाद अनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र तपाईँहरूकै कारणले गर्दाखेरि देश विदेशबाट सबैजनाले सहयोग गरिराख्नु भएको छ। ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्।
ल दर्शक महानुभावहरू, यो खाना दिदीले दाता को हुनुहुन्छ भनेर दाताको नाम पनि भनिसक्नु भएको छ। र यसरी अहिले धमाधम श्रमदाताहरू खाना खाने समय यता विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरू, विभिन्न वडाबाट आउनुभएका श्रमदाताहरू खाना लिइराख्नु भएको छ दर्शक महानुभावहरू।